Tech, when speed and reliability matter.
यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
म चाहिँ सन्चै छु।
तपाईँ यति बेला काठमाडौँभन्दा बढी बाहिरी जिल्लामा हुनुहुन्छ, खास त्यसको प्रायोजन चाहिँ के हो?
अब हेर्नुहोस्, म नेपालका विभिन्न क्षेत्रहरूमा, जिल्लाहरूमा गएको छु र मुख्य कुरा त अहिले हाम्रो एउटा अभियान चलिरहेको छ। त्यो अभियान भनेको कस्तो बन्यो संविधान, सद्भाव र एकताको अभियान भनेर हामी चाहिँ एउटा अभियान चलाइरहेका छौँ। यो हिमाल, पहाड, तराई, मधेस सबै ठाउँमा यो अभियान जारी छ।
कांग्रेस सबैभन्दा ठुलो र संविधान सभा अथवा संसदभित्रको सबैभन्दा पुरानो दल भइकन पनि कांग्रेसले जति मात्रामा भूमिका निर्वाह गर्नुपर्थ्यो गर्न सकेन। अहिले त हुँदाहुँदा संसदीय प्रतिस्पर्धामा निकै ठुलो बाजी हारेको छ भन्छन्, त्यस्तो गुनासो कार्यकर्ताबाट आएको छ कि छैन?
अब एउटा कुरा त नेपाली कांग्रेस सबभन्दा ठुलो पार्टी पनि हो, ऐतिहासिक पार्टी पनि हो र नेपालको राजनीतिलाई नेतृत्व गर्ने पार्टी पनि हो, गर्दै पनि आएको छ र अहिले पनि गरेको छ र संविधान निर्माण नेपाली कांग्रेसकै नेतृत्वमा सम्पन्न भएको छ र यो संविधानलाई कार्यान्वयन गर्ने काम पनि नेपाली कांग्रेसले सुरुवात गरेको छ। र संविधानले एउटा प्रतिस्पर्धाको राजनीति अगाडि ल्यायो, प्रतिस्पर्धामा गयो नेपाली कांग्रेस। त्यसमा अब यो टेक्निकल कुरा हो, चुनावको जितार भन्ने कुरा। अब साथीहरूले लौ किन हार्न नहुने, किन हार्यो, किन यो पनि गुम्यो त्यो पनि गुम्यो भन्ने के
इमान जमान नै गुमायो कांग्रेसले भन्ने पनि छ नि।
यो इमान जमान भन्ने कुरा त वास्तवमा चाहिँ यो एकदम हल्लाको प्रोपगन्डाको चाहिँ कुरा हो। किनभनेदेखि कुनै इमान जमान केही भएको पनि थिएन र कुनै इमान जमानलाई हामीले गुमाएको पनि होइन। इमान जमान त उहाँहरूले बरु अरू पार्टीहरूले जसले गुमायो भन्नुहुन्छ उहाँहरूले धेरैचोटि गुमाउनु भएको छ। सहमतिलाई कतिचोटि उहाँहरूले बेइमानी गर्नुभयो।
जस्तो कांग्रेसले अहिले मधेसमा जुन किसिमको आन्दोलन भइराखेको छ, सीमाङ्कनको विषयलाई लिएर उहाँहरूको असन्तुष्टि देखिएको छ, सीमाङ्कनको विषयमा कांग्रेसको स्पष्टता भएन, यसले निकास दिन सकेन भन्ने पनि छ नि।
अब हेर्नु, सीमाङ्कनको कुरा वास्तवमा यो त्यति सजिलो कुरा पनि होइन। एक त नेपाल एकात्मक राज्य सङ्घात्मक रूपमा प्रदेशमा विभाजन गर्दाखेरिमा कहीँ न कहीँ अप्ठ्यारो भइ नै हाल्छ, कहीँ न कहीँ यता मिल्दैन उता मिल्दैन, त्यो चाहिँ स्वाभाविक कुरा हो। तैपनि हामीले मोरलेस जुन चाहिँ सीमाङ्कन गरेका छौँ त्यति ठुलो चाहिँ नि यसमा जुन सीमामा जुन प्रदेशमा जो जनता परेका छन् तिनीहरूको असन्तुष्टि छैन। जुन प्रदेशमा नपरेकाहरूले चाहिँ नि उताको हामीलाई ल्याउनु पर्यो भन्ने कुराको असन्तुष्टि बढी छ। जस्तो तपाईँ भन्नुहोस्, मोरङ सुनसरीको कुरा आएको छ, म मोरङ सुनसरीमै गएर मैले कार्यक्रम गरेँ, सुनसरीमै गरेँ, तर त्यो त्यहाँको जनता चाहिँ नि त्यही ठाउँमा ठिक छन्, उनीहरू त्यतै सन्तुष्ट छन्। म चाहिँ धनगढीमा गएर कार्यक्रम गरेँ, त्यहाँको जनता त्यहीँ सन्तुष्ट छन्। त्यहाँ अलिकति चाहिँ एउटा केही सन्तुष्टलाई होइन, मैले चाहिँ नि त्यहाँ इनर्वामा जो कार्यक्रम गरेँ मैले, खुला मञ्च, खुला आमसभा नै थियो, मिनी आमसभा थियो, त्यो सबै दक्षिण पूर्व पश्चिमका सबै किनाराका तलतिरका मधेसी आदिवासी त्यहाँको स्थानीय जनता नै प्रतिनिधि नै थिए हाम्रा पार्टीका, त्यहाँका चाहिँ सबै कार्यकर्ताहरू तिनै तत्त गाउँकै थिए।
तपाईँले सन्तुष्टहरूलाई मात्रै भेट्नुभयो होला
त्यसो भएको हुनाले मैले उहाँहरूलाई सोधेँ कि तपाईँहरू चाहिँ यो उता पश्चिमतिर जान चाहनुहुन्छ भन्दाखेरिमा चाहँदैनौँ, हामी त कोशी पूर्व हाम्रो सुनसरीमा केही गाविस पहिल्यै थिए, त्यो गाविस चाहिँ उता सप्तरीमा पर्थे, तिनलाई समेत हामीले राजासँग भनेर फिर्ता गराएको र सुनसरीमा राखेको, हामी त यही सन्तुष्ट छौँ भन्नुभयो उहाँहरूले।
भनेपछि तपाईँहरू सीमाङ्कन हेरफेर गर्न तयार हुनुहुन्न।
हामी तयार छैनौँ भन्ने कुरा होइन, हामी एउटा कुरा भनिरहेका छौँ, ठिक छ, सीमाङ्कनको बारेमा हामी ओपन छौँ, सीमाङ्कनको बारेमा हामी चाहिँ नि यदि होइन त्यहाँको जनता, त्यहाँको चाहना, जनचाहना यदि चाहिँ नि हुन्छ भने होइन, जनताले चाहिँ हामी त यतापट्टि होइन यतापट्टि बस्न चाहन्छौँ भन्छन् भने त्यसलाई हामी चाहिँ कुनै किसिमको चाहिँ नि अप्ठ्यारो पार्नेवाला छैनौँ।
त्यो भने के, ओपन भने के, त्यो चाहना कसरी बुझ्ने
त्यहाँ गएर चाहिँ सोध्न सकिन्छ, बुझ्न सकिन्छ, जनमत लिन सकिन्छ, सबै किसिमले गर्न सकिन्छ र अब त्यो पनि सम्भव हुन्छ, त्यो पनि पर्यो भनेदेखि त्यो पनि सकिन्छ।
भनेको जनमत सङ्ग्रह गर्न सकिन्छ।
तर हामीले भनेको के मात्रै छ भन्दाखेरिमा यसलाई अलि राम्रोसँग गृह कार्य गरौँ।
कहाँ कहाँ जनताको के चाहिँ छ त्यसको अलि गहिराईमा गएर बुझेर मात्रै अहिले यसलाई चाहिँ हेरफेर गर्दाखेरिमा त्यहाँको चाहिँ जनतालाई चाहिँ नबुझिकन अथवा परिस्थितिलाई राम्रो विश्लेषण नगरिकन यत्तिकै हचुवाको भरमा फेरि नगरौँ, किनभने त्यसले त अहिले यहाँ एक ठाउँमा भइराखेको आन्दोलन अर्को ठाउँ सर्ने मात्रै हुन्छ, त्यो नगरौँ भन्ने हाम्रो भनाइ छ। त्यसो भएर सीमाङ्कनको बारेमा हामी चाहिँ के अरे कुनै कट्टर दृष्टिकोण बनाइरहेका छैनौँ। हामी सहज रूपले यो कुरालाई सुल्टाउँ भन्ने सल्टाउँ भन्ने नै प्रयासमा छौँ र हामी लचकताको साथमा नै हामी कुरा गरिरहेका छौँ।
मधेसी मोर्चाका नेताहरू के भन्नुहुन्छ भने गिरिजाप्रसाद कोइरालाले जे सहमतिमा हस्ताक्षर गर्नुभएको थियो, तपाईँ शान्ति मन्त्री भएर त्यसको कार्यान्वयनको पाटोमा रहनु भएको थियो।
तर एउटै
आज गिरिजाप्रसाद कोइराला नहुँदा कांग्रेस तिलमिलायो र त्यो सहमति पुरा गराउनका लागि आन्दोलन गरिराखेका छौँ।
होइन, यो चाहिँ कुरा उहाँहरूले प्रचारको लागि हो। 22 बुँदे सम्झौता मैले गरे हो। मैले गरेको 22 बुँदे सम्झौताका सम्भवतः प्राय सबै बुँदाहरू कार्यान्वयन भएका छन्। मैले उहाँहरूलाई प्रश्न भनिदिइसकेको छु, नेपाल सङ्घीय राज्य हुनेछ र प्रदेशहरू स्वायत्त प्रदेशहरू हुनेछन्।
मधेस स्वायत्त प्रदेश भन्ने
स्वायत्त प्रदेश छँदैछन्, 7वटा प्रदेश स्वायत्त छन्। त्यसको सीमाङ्कन र नामाङ्कन के के त्यसको के के अधिकार र बाँडफाँड त्यो सबै संविधान सभाले गर्छ। भनेपछि संविधान सभाले त गर्यो नि त। भनेपछि यो मैले चाहिँ जे सम्झौता गरेँ होइन, अथवा त्यो सम्झौता अनुसार यहाँ कार्यान्वयन भएन भनेर भन्ने कुरा यो सत्य होइन। र त्यो कुरा 22 बुँदेलाई अब उहाँहरूले नाम लिन पनि छोड्नुभयो। अहिले सुरु सुरुमा नाम लिनुभएको थियो, मैले भन्ने 22 बुँदेमा कहाँनिर हो आउनुहोस् भनेपछि त्यसको नाम उहाँहरूले लिनुभएको छैन। र अहिले उहाँहरूले 8 बुँदेको अलिकति नाम लिनुहुन्छ।
अहिले मानिसहरूले भन्छन् कि
8 बुँदेको के भन्नुहुन्छ भने उहाँहरूले मधेस प्रदेश भनेको त मेचीदेखि महाकालीसम्मको, झापादेखि कञ्चनपुरसम्मको मधेस त्यही प्रदेश हो भनेर उहाँहरूले भन्नुहुन्छ होइन।
त्यसमा दुईटा प्रदेश हुनु पर्यो त्यो क्षेत्रमा।
तपाईँले भन्नुहुन्छ भने दुईटा प्रदेश भनेर लेखा त छैन त सम्झौतामा त। मधेसमा प्रदेश हुन्छ भनेर भनेको छ, मधेसमा प्रदेश छन् होइन। अब जनता मधेसमा प्रदेशमा चाहिने कुनै एउटा पनि पहाडको डाँडा मिसिन हुँदैन भनेर लेखा पनि छैन त्यहाँ होइन।
त्यहाँ मानिसहरूले के भनिराखेका छन् भने तराईमा तपाईँहरूकै पार्टी त्रिवेणीमा भएको एउटा ठुलो बैठकले तपाईँहरूले निर्णय पनि गर्नुभएको छ तराईमा 3वटा प्रदेश हुनेछन् भनेर। अहिले विजय गच्छदार प्रचण्डजीहरूले त्यही भनिराख्नु भएको छ, तराईमा अर्को एउटा प्रदेश थपिदिउँ र 8वटा प्रदेश बनाएर समस्याको समाधान गरौँ।
तराईमा मात्रै प्रदेश भनेर त कहीँ पनि आजसम्म कहीँ लेखिएको र निर्णय गरिएको छैन। तराईमा प्रदेशहरू विभिन्न प्रदेशहरू हुन सक्छन् भनेको छ। अहिले पनि प्रदेशहरू छन्, जस्तो अब झापा मोरङ सुनसरी एउटा प्रदेश त्यहाँ छ, त्यसमा माथिल्लो पहाड पनि त्यहाँ मिसियो होइन, नमिस्ने भनेर त कहीँ भनेको थिएन।
तपाईँहरूको त्रिवेणी महासमिति बैठकले
त्यस्तै गरेर चाहिँ उहाँ चाहिँ यो बाँके बर्दिया कैलाली कञ्चनपुर पनि त एउटा तल छ, त्यसो माथिको मिसियो। अथवा चाहिँ यो परासीदेखि बर्दियासम्मको एउटा चाहिँ प्रदेश बनेको छ, त्यसमा केही जिल्ला मिसिएका छन्।
त्यसमा पनि माथि मिसियो। अहिले
केही जिल्ला मिस्न हुन्न भन्ने त कहीँ छैन होइन।
तपाईँहरूकै दस्तावेजमा भने जस्तै 3वटा प्रदेश बनाऊ र समस्या हल गरौँ।
तर अब त्यहाँ चाहिँ यो मिसिएको जिल्ला अलग राख्दा हुन्छ के भन्ने कुरा त टेस्ट हुनु पर्यो नि, त्यसले कति समस्या पार्छ भन्ने कुरा त एक फेर राम्रो बुझ्नु पर्यो नि। किनभने त्यहाँको मान्छेहरूले हामी यता बस्न चाहन्छौँ भने सांसदहरू त्यहीँका प्रतिनिधि आएका प्रतिनिधिहरूले बसेर बनाएका हुन्। त्यहाँका प्रतिनिधिहरूले बसेर बनाइसकेपछि त्यहाँका प्रतिनिधिले बनाएको कुरा ठिक भयो कि ठिक भएन भनेर जाँच्ने कसले भन्दाखेरि त्यहीँको जनताले हो।
तपाईँहरूकै पार्टीको तराईका सभासदहरू त अधिकांशले भिन्दै मत दर्ज गरेका छन् नि, अहिलेको संविधानलाई लिएर उनीहरूले असन्तुष्टि जनाएका छन् नि।
अब अहिले जे भएको छ नि, यो चाहिँ परासीदेखि बर्दियासम्मको पनि त्यो एरियामा पर्ने सबै सभासदहरू बसेर गरेका हुन्। त्यहाँ चाहिँ अहिले चाहिँ पाल्पा गुल्मी अर्घाखाँचीलाई तलै राख्नुपर्छ भने तिनीहरू सबै सांसदहरू बसेर त्यहाँ त्यो क्षेत्रबाट आएका जति प्रतिनिधिहरू हुन् उहाँहरूको सुझाव थियो। यता पूर्वतिर पनि चाहिँ त्यहाँको सभासदहरूले त्यहाँ चाहिँ यो रूपको हामीलाई चाहिँ उपयुक्त हुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको हो, त्यो अनुसार गरिएको हो। प्रतिनिधिको चाहना विपरीत हामीले गरेको होइन। अब त्यसमा प्रतिनिधिले कहीँ चाहिँ कमी कमजोरी गरेको छ भने प्रतिनिधिलाई करेक्सन त त्यहाँको जनताले गर्ने हो होइन। के
यो दोष चाहिँ उहाँहरूकै हो, यदि दोष हो भने पनि।
होइन, उहाँहरूको राय नलिकन हामीले त एकलौटी त जथाभावी गरेका त होइन।
त्यसो भने काङ्ग्रेसका सभासदहरूले हामीलाई घर जाने वातावरण बनाइदिनुहोस्, जिल्ला जाने वातावरण बनाइदिनुहोस्, यसमा असन्तुष्टि भयो सन्तुष्ट बनाइदिनुहोस्, सीमाङ्कन हेरफेर गर्नुहोस् भनेर भनिराखेका छन् नि।
सप्तरीदेखि पर्सासम्मका सांसदहरूलाई वास्तवमा चाहिँ नि त्यस्तो अप्ठ्यारो चाहिँ नि छ। तर त्यो पनि के हो भन्दाखेरि भने त्यो प्रदेश त आफैमा राम्रो छ होइन, त्यो प्रदेश आफैमा नराम्रो भयो भनेर भन्न कसैले सकिरहेका छैनन्, किनभने जे चाहेको त्यही अनुसारको मधेस प्रदेश राम्रो बनेको छ हगि। अब त्यसमा अरू के गर्ने हो भन्ने कुरा उहाँहरू त्यहाँकाले मात्रै भनेर भएन कि उताकासँग पनि सल्लाह गरेर गर्नु पर्यो होइन। यो चाहिँ कुरा हो हाम्रो।
ए
त्यसो भएको हुनाले अब यो त्यसकारण चाहिँ अहिले यति जटिलता छ, यसलाई अहिले भर्खरै चाहिँ हामीले यहाँ बसेर अब त्यहाँ चाहिँ यो धनुषा महोत्तरीका सभासदहरू, सर्लाहीका सभासदहरूले अथवा त्यहाँका नेताहरूले ल यहाँनिर यहाँ काटेर यताको यता गरौँ भनेर भनिदिया भरमा हामीले यहाँबाट गऱ्यौँ भने फेरि समस्या त अर्कोचोटि अर्कोतिर बल्झिएला भन्ने हामीलाई डर छ। त्यस कारण आन्दोलन यताको उता किन सार्ने, त्यो नसर्ने गरेर गरौँ गरे पनि
त्यो उपाय के हो त? नसर्ने गरेर गर्ने उपाय के हो
उपाय त अलिकति क्रियाकार्य गर्नुपर्छ, अलिकति छलफल गर्नुपर्छ।
तपाईँलाई लागेको?
त्यहाँको जनमतसँग भनिसकेँ मैले, त्यहाँको जनमतलाई राम्रोसँग बुझ्नुपर्छ, गहिराइमा गएर अनि त्यसपछि छलफल इन्टरेक्सन गर्नुपर्छ र अनि ल गरौँ भने एउटा गृह कार्य यसका लागि सम्बन्धित के के फाइदा बेफाइदा सबै कुराको हिसाब किताब गरौँ र राम्रो होमवर्क गरौँ। हाम्रो यति भनाइ हो, त्यो 2-3 महिना लिएर राम्रो होमवर्क गरौँ र प्रदेशहरू कता कता मिलाउन सकिन्छ होइन, त्यो मिलाउनेतिर जाउँ। नगरिकन होमवर्क नगरिकन हामीले गऱ्यौँ भनेदेखि यसले चाहिँ नि पछि फेरि अर्को समस्या ल्याउला।
अस्ति 7 प्रदेशको चाहिँ होमवर्क नगरिकन गरेको हुनाले समस्या ल्यायो।
अब त्यो हो कि होइन एकपल्ट होमवर्क गरेपछि थाहा हुन्छ।
तपाईँले अहिले संविधानको बारेमा अभियानमा संलग्न भइराख्दाखेरि एक काम दो पन्थ गरिराख्नु भएको छ, सँगसँगै महाधिवेशनको तयारी पनि गरिराख्नु भएको छ भन्छन् नि।
अब महाधिवेशन हाम्रो आइ नै सक्यो। माघको 15बाट सुरु भएर हाम्रो चाहिँ फागुनको 25मा हाम्रो महाधिवेशन वारपार सबै सकिन्छ, पुरा हुन्छ तलदेखि माथिसम्म। त्यसो भएको हुनाले यो सन्दर्भमा जिल्लामा जाँदा यो प्रसङ्गमा हामीले यो अभियान संविधानको सञ्चालन गर्दा साथीहरूसँग यो महाधिवेशनको पनि चर्चा हुन्छ, सँगसँगै यस्ता कुराहरू पनि बिचबिचमा आउँछन्।
हामीले सुन्यौँ कि तपाईँले सभापतिको लागि प्रतिस्पर्धा गर्छु भनेर सार्वजनिक रूपमा साथीहरूलाई अपिल गर्दै भन्नुभएको छ र मानिसहरूले के भनेका छन् कि रामचन्द्र पौडेलजीले ख्याल ख्याल गर्नुभयो कि साँच्चै नै प्रतिस्पर्धी बन्ने हो भनेर।
अब यो ख्याल ख्यालमा मैले यो चाहिँ त्यसै झटाएर हान्न म चाहन्न, मैले त्यो गरे होइन। मैले त अहिलेको आजसम्मको मेरो जीवनको अनुभव, मेरो आफ्नो पार्टीप्रतिको लगानी होइन, र पार्टीलाई मैले चाहिँ गरेको मेरो अध्ययन, काङ्ग्रेसलाई मैले बुझेको काङ्ग्रेस होइन, र मैले बुझेको काङ्ग्रेसको आवश्यकता, मैले बुझेको नेपालको आवश्यकता, नेपालको आवश्यकतामा काङ्ग्रेस कहाँ फिट हुन्छ होइन, र काङ्ग्रेस कस्तो काङ्ग्रेस फिट हुन्छ, कस्तो काङ्ग्रेसले राष्ट्रलाई हाँक्न सक्छ, यो सबै कुरा मैले हिसाब गरेर नै मैले साथीहरूको जो चाहना छ, साथीहरू भन्नुहुन्छ अब पार्टीको नेतृत्व अलिकति सशक्त रूपमा, गतिशील रूपमा र यसलाई नयाँ जीवन दिनु पर्यो, काङ्ग्रेसलाई अलि सक्रियता क्रियाशीलता दिनु पर्यो। तपाईँ यो प्रशिक्षण प्रतिष्ठानको प्रमुख मात्रै भएर भएन, सिङ्गो पार्टीको प्रमुख भएर राष्ट्र हाँक्नुहोस् त कस्तो हुन्छ भन्छन् साथीहरू होइन। त्यसो भएर चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व लिनु पर्यो भन्ने साथीहरूको चाहना मैले चाहिँ जहाँ पनि पाएको छु, हरेक ठाउँमा पाएको छु, हिमालदेखि म तराईसम्म, पूर्वदेखि पश्चिमसम्म।
तपाईँले योजनाबद्ध रूपमै भन्नुभएको छ कि म पार्टी सभापति अब हुन्छु, प्रतिस्पर्धा गर्छु, यो कुनै टेस्टका लागि होइन।
यो टेस्टको लागि होइन, मैले त आवश्यकता पार्टीको महसुस गरेर मैले जिम्मेवारी लिनुपर्छ, साथीहरूको अपेक्षालाई मैले पुरा गर्नुपर्छ। नेपाली काङ्ग्रेसका साथीहरूको यो चाहना छ भने मैले त्यसलाई पुरा गर्नकै लागि म राजनीतिमा छु। मैले आफ्ना साथीहरूको चाहना, जनताको चाहनालाई मैले चाहिँ उपेक्षा गर्न मैले सक्दिनँ र म त्यसलाई चाहिँ पुरा गर्न मैले आफ्नो जीवन दिनुपर्छ र मैले आफ्नो योगदान र क्षमताको प्रदर्शन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
मानिसहरूले के भन्छन् भने हामीसँग कुराकानीमा कि रामचन्द्र पौडेलजीको अलिकति पिँध कमजोर छ, उहाँ अन्तिमसम्म टिक्नुहुन्न।
अब हेर्नुहोस्, त्यो एउटा कुरा छ यसमा चाहिँ किन भनेदेखि चाहिँ नि पहिलोचोटि तीनजना नेता गणेश मान्जी, किसुनजी, गिरिजाबाबुको बिचमा तनाव भयो। त्यसले गर्दा पार्टीमा अस्थिरता आयो। 51 सालमा मध्यावधिमा देश गयो, हाम्रो हुँदा खाँदाको बहुमत गुम्यो होइन। त्यसले गर्दाखेरिमा साथीहरू एउटा निराशाको अवस्था थियो। मध्यावधि पछि आएको चाहिँ संसदीय दलको निर्वाचनमा गिरिजावली लड्ने उहाँलाई नलड्न सबैले भनिदिएपछि अनि उहाँ लड्नु भएन। अनि हाम्रो बिचमा प्रतिस्पर्धा हुने भयो। हाम्रो बिचमा प्रतिस्पर्धा हुने बेलामा अब त्यहाँ अलिकति को हुने भन्ने कुरामा तान्झिक अलिक बढ्न थाल्यो। बढ्न थालेपछि मैले के सोचेँ भने होइन, अघिल्लो पुस्ताका नेताहरू पनि तिनजना झगडा गरेरै बिताए, अब यो नयाँ पुस्ता आएका यी पनि उही ड्याङका मुला रहेछन् भनेर साथीहरूले नभनुन्, निराश नपारौँ, भइगयो एकपटक छोडिदिन्छु मैले भनेर मैले शेरबहादुरजीलाई छोडिदिएँ होइन। अहिले पछि आएर सुशीलजी चाहिँ नि अहिले म त सभापति एकपटक हुनु पर्यो भनेर चाहिँ भन्नुभयो। म दलको नेता थिएँ होइन, म यता प्रतिस्पर्धा गरिरहेको थिएँ राज्यको उसमा। त्यसपछि ल ठिक छ तपाईँ हुनुहोस् भने। अब अर्कोचोटि उहाँले भन्नुभयो तपाईँ उप प्रधानमन्त्रीसम्म हुनुभयो, मन्त्री हुनुभयो, सधैँ यत्रो राजकाज के अरे प्रशासन त्यो क्षेत्रको अनुभव तपाईँलाई जति भने पनि तपाईँले गर्नुभएको छ, मैले त त्यो अनुभवै गर्न पाइनँ। मलाई एकपल्ट चाहिँ नि यो प्रधानमन्त्रीमा मलाई सहयोग गर्नु पर्यो भनेर उहाँले ज्यादा जिद्दी गर्नुभयो। अनि मैले विचार गरेँ ठिक छ, अब चाहिँ एकपल्ट उहाँको यत्रो चाहना हो भनेदेखि उहाँलाई चाहिँ मैले चाहिँ ल हुन्छ भनेर मैले छोडिदिएँ। उहाँले एकपटकलाई सभापतिको लागि अपेक्षा गर्नुभयो, एकपटकलाई प्रधानमन्त्रीको लागि अपेक्षा गर्नुभयो, मैले सुशीलजीलाई छोडिदिएको हो। अब यो घटनाक्रमले मान्छेहरूलाई के लाग्छ भनेदेखि पहिले पनि छोडिदिएको अहिले पनि छोडिदिन्छ भन्ने। तर अब मेरो एउटै जवाफ छ कि यो छोडिदिएको कारणले अब छोड्नु भएन। किनभनेदेखि चाहिँ नि मैले पहिले शेरबहादुरजीलाई नै छोडेँ, उहाँलाई पनि चित्त बुझाइसकेको छु, सुशीलजीलाई पनि छोडेँ, उहाँलाई पनि चित्त बुझाइसकेको छु। अब उहाँहरूले चित्त बुझाउनुपर्छ, अब मैले चाहिँ नि अगाडि बढ्नुपर्छ।
तपाईँलाई फेरि पनि विभिन्न किसिमका परिस्थितिहरू देखाइएला, फेरि पनि तपाईँलाई फस्ला फुस्लुक पारेर फेरि पनि उम्मेदवार हुनबाट वञ्चित गरिन्छ कि पार्टी सभापतिको भन्ने छैन?
अब यो परिस्थिति देखाउने कुरा होइन, म त वास्तवमा आवश्यकतालाई हेरेर काम गर्ने, निर्णय गर्ने मान्छे हो। म पार्टी, देशको आवश्यकता के हो, पार्टीको आवश्यकता के हो, प्रजातन्त्रको आवश्यकता के हो, आज अहिलेको चुनौती काङ्ग्रेसको अगाडि के हो, म त्यो कुरालाई क्यालकुलेसन गरेर नै म आफ्नो डिसिजन गर्न गइरहेको छु, म आफ्नो सोच बनाइरहेको छु त्यतापट्टि। त्यो भने के हो भन्दाखेरिमा आज हामी 60-70 वर्षदेखि नेपाली काङ्ग्रेस यो देशमा एउटा फ्युडल सिस्टमलाई, एउटा परम्परागत पुरानो नमिलेको व्यवस्थालाई चाहिँ नि सम्याएर चाहिँ एउटा लोकतान्त्रिक समाजवाद, समतामूलक समाज निर्माण गर्न लडेको पार्टी र यो संविधानले प्रजातान्त्रिक समाजवादलाई चरितार्थ गर्ने एउटा अवसर प्रदान गरेको छ र यो संविधानले एउटा ठुलो परिवर्तन नेपालमा ल्याउन चाहेको छ र यो परिवर्तन नेपालमा जुन किसिमको परिवर्तन यो संविधानले अपेक्षा गरेको छ र त्यो परिवर्तनको नेतृत्व कसले गर्ने? त्यो परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्छ र यो संविधानले दिएको देखाएको बाटोमा देशलाई सही ढङ्गले अगाडि बढाउने सामर्थ्य कङ्ग्रेसले नै, नेपाली काङ्ग्रेसले नै राख्दछ र नेपाली काङ्ग्रेसले परिवर्तनको नेतृत्व गर्नुपर्ने भएको हुनाले म त मेरा साथीहरूलाई पनि भनिरहेको छु, हामी चाहिँ परिवर्तनको लायक नेपाली काङ्ग्रेस पहिले आफै बन्नु पर्यो, नेपाली काङ्ग्रेसमै परिवर्तन आउनु पर्यो, नेपाली काङ्ग्रेस नै परिवर्तित हुनु पर्यो र परिवर्तनको सन्देशलाई चाहिँ पदचापलाई काङ्ग्रेसले बुझ्नु पर्यो र चाहिँ त्यो अनुसार काङ्ग्रेसको त्यो साँचोमा ढल्नु पर्यो र त्यसकारण चाहिँ अनि देशमा परिवर्तनको नेतृत्व गर्नु पर्यो।
तपाईँलाई आज लाखौँ
काङ्ग्रेसले परिवर्तनको नेतृत्व गर्नु छ, परिवर्तनको नेतृत्व लायक नेपाली काङ्ग्रेस हुनुपर्छ भनेर म त्यो आवश्यकताको लागि म चाहिँ यो परिवर्तनको लागि म त प्रजातान्त्रिक समाजवादप्रति जहिले पनि चाहिँ आफ्नो चाहिँ विचार र धारणालाई अभिव्यक्त गर्दै यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने आफ्ना अनेक दृष्टिकोणहरू पार्टीमा राख्दै म आएको हुँ होइन। चाहे त्यो ग्रामीण स्वावलम्बन कार्यक्रम होस्, चाहे निमुखालाई न्याय, विपन्नलाई आय जस्ता प्रोग्रामहरू चिसुनजीको सुझाव गरे।
तपाईँ आजको दिनमा लाखौँ जनताले हेरिराख्दा, कार्यकर्ताले हेरिराख्दा तपाईँ यो भन्न सक्नुहुन्छ कि रामचन्द्र पाैडेल 1, 2, 3 अब पार्टी सभापतिको प्रतिस्पर्धी।
अब हेर्नुहोस्, तपाईँलाई कुरा के हो भनेदेखि मैले एउटा कुरा भनेको छु। एउटा कुरा के हो भनेदेखि यो साथीहरूको जुन अपेक्षा हो त्यो अपेक्षालाई मैले कुनै पनि हालतमा उपेक्षा गर्न सक्दिनँ, नम्बर एक कुरा। नम्बर दुई कुरा, यहाँनिर केही कुरा प्राविधिक कुराहरू छन्। मेरा समकालीन मित्रहरू होइन, यो पार्टीको महाधिवेशन त फागुनमा हुन्छ होइन, चुनावको बेला, अधिवेशनको बेला, प्रतिस्पर्धाको टाइम त 2 महिना बाँकी छ होइन? त भनिसकेपछि यो केही मेरा आफ्ना समकक्षी साथीहरूसँग कुराकानीहरू भइरहेका छ र उहाँहरूसँग समेत पनि मलाई उहाँलाई पनि साथ लिएर म जान चाहन्छु भोलि ताकि चाहिँ मेरो समकक्षी साथीहरूले ल तपाईँ त एक्लै जानुभयो, हामीसँग सल्लाह चाहिँ बिना नै चाहिँ भन्ने नपरोस् होइन भन्नको लागि मैले उहाँहरूसँग, मैले सुशीलजीसँग, मैले इभन शेरबहादुरजी, इभन रामशरणजी र एकदम इभन प्रकाशमानजी अथवा चाहिँ नि सिटौलाजी अथवा अरू अर्जुनजी, महेशजी, सबै साथीहरू हाम्रा चाहिँ जो नेताहरू हुनुहुन्छ सबै नेताहरूसँग म चाहिँ नि संवादको प्रयासमा छु।
जस्तो देउवाजी आफै सभापतिको लागि प्रयास गरिराख्नु भएको छ,
र यो हाम्रो जेनेरेसनको जुन लिडरसिप छ त्यो सबैलाई साथ लिएर एकपटक उहाँहरूसँग पनि एउटा सामान्य चाहिँ नि त्यो पनि सम्मान उहाँहरूको होइन, र उहाँहरूसँग कुराकानी गरेरै ल अब यसरी जानु पर्यो, अबको आवश्यकता ल भनौँ न, अहिलेको आवश्यकता के हो त होइन, र अब यो आवश्यकताको पूर्ति त मैले गर्नुपर्छ नि, म आफ्ना कुराहरू उहाँहरूसँग राख्छु होइन।
जस्तो अहिले हामीले दृश्य हेऱ्यौँ भने शेरबहादुरजी पनि लागिराख्नु भएको छ, सुशील कोइराला त राष्ट्रपति सम्मुखको पद समेत छोडेर बस्नु भएको छ भनेपछि उहाँहरू त निश्चित प्रतिस्पर्धी जस्तो देखिनु भएको छ। उहाँहरू भए पनि तपाईँ हुनुहुन्छ प्रतिस्पर्धी।
अब उहाँहरूसँग मेरो चाहिँ आफ्नो प्रस्ताव छ, प्रस्तावमा म छलफल गर्न चाहन्छु होइन, उहाँहरूले पनि आफ्नो तर्क राख्नुहोला होइन, र मैले अहिलेसम्म पाएको तर्क र मैले अहिलेसम्म बुझेको परिस्थिति सबै हिसाब गर्दाखेरिमा मैले जिम्मेवारी लिनुपर्ने के अरे एउटा चाहिँ ठहर चाहिँ मैले गरिसकेको अवस्था छ। त त्यसमा उहाँहरूका आफ्नो तर्कहरूलाई चाहिँ मैले अवश्य पनि चाहिँ सुन्दिनँ भन्नु हुँदैन होइन, म उहाँहरूसँग पनि कुरा त गर्छु, तर उहाँहरूको पनि कन्सेन्ट लिएर म अगाडि बढ्नलाई एउटा चाहिँ त्यो एउटा फर्मालिटीको लागि मैले वास्तवमा चाहिँ नि साथीहरूसँग राय नलिकन त्यत्तिकै गयो भन्ने नपरोस् भन्नको लागि म कुरा गरिदिइराखेको छु। तर के भनेदेखि आम कार्यकर्ताको चाहना चाहिँ नि मैले जो बुझेको छु, मैले अब पछाडि फर्कन हुन्न,
सभापति तपाईँ प्रतिस्पर्धामा जानुपर्छ।
छोड्न हुन्न, मैले अब पछि हट्न हुन्न भन्ने मैले चाहिँ साथीहरूको चाहना पाएको छु र म त्यसलाई कदर गर्छु, साथीहरूको चाहनालाई कदर गर्छु मैले।
तपाईँले धेरैचोटि अब म पछि हट्दिनँ भन्दै पछि हट्दै गरेको दृष्टान्त छ नि त।
अहिलेसम्म त्यस्तो छैन। अब त अहिले सामान्य कुरा पर्यो, अनि त्यहाँबाट चाहिँ म त सुरुमै छोडिदिएको छु, मैले त सजिलैसँग छोडेको हुँ अहिलेसम्म त होइन।
ए
अब चाहिँ छोड्न सक्ने स्थिति छैन।
अब सुशीलजी प्रतिस्पर्धी भए पनि देउवाजी प्रतिस्पर्धी भए पनि तपाईँ चाहिँ प्रतिस्पर्धामै जानुहुन्छ।
म त प्रतिस्पर्धामा जाने कुरा अब लगभग पक्का भन्नु, तर यसलाई फर्मल रूप अहिले नभनौँ, किनभने त्यो जब मैले चाहिँ एकपटक साथीहरूसँग कुरा गरिसक्नेछु होइन, अनि त्यसपछि त्यसले फाइनल रूप लिन्छ।
विधान संशोधन, पदाधिकारी थप अनि त्यसपछि सदस्यता विवाद कायमै छ, यसलाई कसरी लिनुभएको छ?
अब यो अलिकति नेपाली काङ्ग्रेसभित्र समस्या छन् र एउटा त यो संविधान बन्यो र यसले नेपाललाई सङ्घीयतामा लग्यो र एउटा नयाँ ढाँचामा चाहिँ नि अब देशको व्यवस्था, शासन, देशको आर्थिक, सामाजिक र चाहिँ राजनीतिक स्वरूपमा परिवर्तन आएको छ र त्यो परिवर्तन अनुसार चाहिँ नि नेपाली काङ्ग्रेस पनि परिवर्तित हुनलाई यसको विधान पनि त्यही अनुसारको ढाँचामा ढालिनुपर्छ र जुन प्रदेशहरू बन्छन्, प्रदेश काङ्ग्रेसहरू बन्छन् अब होइन, हिजो अञ्चलबाट हामीले प्रतिनिधि लिन्थ्यौँ भनेदेखि अब हामीले प्रदेश काङ्ग्रेस नै बनाउनुपर्छ। अहिले यो महाधिवेशनबाटै हामीले त्यो रूपरेखा तयार गरिदिनुपर्छ र भोलि चाहिँ नि सङ्घीयतालाई चाहिँ हामीले मूर्त रूप दिन र त्यसलाई सफल पार्न पनि हामीले हाम्रा प्रदेश काङ्ग्रेसहरूको निर्माण गरेर उनीहरूको माध्यमबाट त्यो एरियाको चाहिँ विकासको, उन्नतिको होइन यो योजना बन्नुपर्छ। त्यसो भएको हुनाले अहिले संविधान 13औं महाधिवेशन हाम्रो वास्तवमा देशमा संविधान आयो र त्यही मुखमा अहिले हाम्रो 13औं महाधिवेशन भयो। संविधानसँगै संविधान जारी भएसँगै 13औं महाधिवेशन आएको हुनाले ठ्याक्कै यो संविधानले कुन किसिमको परिकल्पना गरेको छ त्यो अनुसारको यो 13औं महाधिवेशनले काङ्ग्रेसलाई त्यही अनुसारको बनाउनु पर्यो।
पदाधिकारी थप्ने विवाद पनि छ नि,
पदाधिकारी थप्ने विवाद चाहिँ अब छ, तर्कहरू आएका छन्। अब यसले कतिको चाहिँ सहमतिको रूप लिन्छ लिँदैन।
तपाईँ थप्नुपर्छ भन्नेमा हुनुहुन्छ कि?
अब अलिकति अब कुरा के हो भनेदेखि अहिले सङ्घीयता जुन किसिमको जटिलता यत्रो देशलाई सङ्घीयतामा लगिसकेपछि जुन जिम्मेवारीहरू लिनुपर्ने छ, जिम्मेवारीका क्षेत्रहरू बढेका छन्, त्यो आधारमा जिम्मेवार पदहरूको पनि चाहिँ विस्तार गर्दाखेरिमा पार्टीलाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ।
र यो संविधानको कार्यान्वयनलाई फाइदा हुन्छ। अब त्यसमा कुरा कहाँसम्म मिल्छ, अब हामी छलफलमै छौँ।
भनेपछि 13औं महाधिवेशनमा कङ्ग्रेसले तपाईँलाई सभापतिको रूपमा पाउने सम्भावना अत्याधिक छ।
अत्यधिक छ।
प्रतिस्पर्धी मात्रै होइन कि नेतृत्व नै लिने?
होइन, नेतृत्व यस्तो हो कुरा के भने सबै साथीहरूको सबैको टेस्ट भएकै छ होइन, कार्य सबैको चाहिँ खुला पुस्तक छ कार्यकर्ताहरूको बिचमा होइन, कसको के भूमिका रह्यो, कसको के भूमिका हुनुपर्छ, कसले के भूमिका आजको पार्टीको आवश्यकता कसले कताबाट पुरा हुन सक्छ होइन। यो कुरा त अब चाहिँ पार्टीको नेता के अरे कार्यकर्ता देशभरिका अधिवेशनका प्रतिनिधिले यसको टुङ्गो लगाउने हो होइन। त्यसो भएको हुनाले चाहिँ नि अब यो अधिवेशन हो, अधिवेशनमा अब साथीहरूसँग चाहिँ नि अब स्वीकृति माग्ने हो।
जाँदा जाँदै सरकारका बारेमा तपाईँलाई केही भन्नु छ?
यसले गरिखानी मेसो ल्याएन सरकारले, किनभने आज यत्र चुनौतीहरूको मुखमा उभिएको बनेको सरकार त्यसले जुन रूपमा काम गर्नु पर्थ्यो त्यो रूपमा काम गरिरहेको छैन। विपक्षले काम गर्न दिएन भन्ने ठाउँ पनि छैन, प्रतिपक्षी काम गरोस् भन्ने चाहन्छ। हामी सरकारभन्दा बढी हामी आफै बरु चाहिँ प्रतिपक्षमा रहेका पार्टीहरू यो समस्या सुल्झाउनपट्टि हामी लागिरहेका छौँ। मधेसको समस्यालाई समाधान गर्नलाई वार्ता गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। मधेस नेताहरूसँग हामीले भेटेर चाहिँ मोर्चाका नेताहरूसँग संवाद जारी गरेका छौँ र कसरी हुन्छ, यताबाट हुन्छ कि उताबाट हुन्छ, प्रयत्न अथक प्रयत्न त बरु हामीले प्रतिपक्षमा बसेर गरेका छौँ। त्यसो भएको हुनाले अब सरकार चाहिँ त्यसमा पनि लाटो भएको कि अलि अलमलमा परेको हो कि र यता मन्त्रीमाथि मन्त्री थप्दै जाने, अब चाहिँ 40 सङ्ख्या पुगिसक्यो, अब यहाँ 25 होइन, त्यो बेलाको छोडिदिनुहोस्।
तपाईँहरूको जति पुगेको छैन, तपाईँहरूले 49 जति पुऱ्याउनु भएको थियो।
अब अहिले यो संविधान नयाँ संविधान जारी भएको छ र यसले भनेको छ 25 जना अधिकतम मन्त्री राखिनेछ भनेर चाहिँ 25 जनाको सङ्ख्या भन्दा नबढाइकन भनेर संविधानले लेखिसकेको अवस्थामा संविधान कार्यान्वयनकोतिर जाने हो कि संविधानलाई उल्लङ्घनतिर जाने हो होइन? संविधानको भावना त अहिले त्यो त जारी भइसक्यो नि संविधान।
सरकारको विकल्प खोज्ने मनस्थिति हो तपाईँहरूको?
हामी अहिले सरकारको विकल्पको कुरा गरिरहेका छैनौँ। हामी वास्तवमा अहिले भर्खरै सरकार बनेको छ, यसले चाहिँ नि काम गरोस् होइन, यसले चाहिँ नि नराम्रो नगरोस् होइन। हामी त्यो सरकारलाई अलिकति यसो गल्ती गर्न थाल्यो भने किन गल्ती गरेका छौ मात्र भनिराखेका छौँ। हामी अहिले सरकारको हामीलाई त्यो आतुरता हामीलाई छैन र हामी चाहिँ आफ्नो अधिवेशनको चाहिँ तयारीमा पनि छौँ। अहिले सरकारको चाहिँ फेरेर चाहिँ सत्ताको चाहिँ उसमा हाम्रो कुनै आतुरता छैन र बरु सरकारले राम्रो काम गरोस् भन्ने चाहिँ नि हाम्रो सरकारलाई त्यो मात्रै आग्रह छ।
हस्, आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ।
ल नमस्ते।
Tech, when speed and reliability matter.